एउटा फिल्म नचल्दा अरू फिल्मबाट समेत बाहिरिएका थिए पल शाह। अहिले हेर्नुहोस् त, पलका फिल्म लगातार हिट भइरहेका छन्। धेरै भएको छैन, गत वर्षको मात्रै कुरा हो। अभिनेता पल शाह अभिनीत फिल्म रामायण व्यापारिक हिसाबले चलेन। त्यसपछि उनी सम्झौता भइसकेका फिल्मबाट पनि निकालिएको खबर सार्वजनिक भएका थिए। तर समय सधैँ एउटै रहँदैन। यो वर्ष पल शाह जति फिल्ममा देखिए ती दुवै फिल्म हिट भए। गत साउनमा रिलिज भएको फिल्म मोहर सायद कसैले सोचेका थिए त्यसरी चल्छ भनेर, तर फिल्म अप्रत्याशित रूपमा हिट भयो। यसले 6 करोड रुपैयाँ हाराहारीको व्यापार गरेको निर्माण पक्षले जनाएको छ। यो फिल्म चलेपछि पल शाहको स्टारडम फेरि उचालियो। त्यसपछि माघ 16 गते प्रदर्शनमा आएको फिल्म आबाट आमा अहिले हलमा सफलतापूर्वक चलिरहेको छ। यो फिल्म पनि यसरी चल्छ भनेर कमैले सोचेका थिए। स्टार भनिएका कलाकारहरूका फिल्म लगातार असफल भइरहँदा पल शाह भाग्यमानी देखिएका छन्। फिल्मले हालसम्म 8 करोड रुपैयाँ भन्दा माथि कमाई गरिसकेको छ। शुक्रबार निर्माताले एक पोस्टर सार्वजनिक गर्दै फिल्मले घरेलु बक्स अफिसमा 8 करोड 72 लाख रुपैयाँ ग्रस कमाई गरेको दावी गरेका छन्। रामायण असफल भएपछि आलोचना, प्रश्न र दबावको सामना गरेका पल शाह अहिले भने लगातार हिट फिल्म दिँदै आफूलाई पुनः प्रमाणित गरिरहेका छन्। विशेष गरी पारिवारिक र भावनात्मक कथावस्तुमा उनीप्रति दर्शकको विश्वास अझ बलियो बनेको देखिन्छ। अहिले पलका एकपछि अर्को फिल्म हिट भएपछि कतिपय निर्माता निर्देशकहरू पनि पल शाहलाई लिएर फिल्म बनाउने इच्छुक रहेको बताइएको छ। अब अहिले त पलले लगातार सफलता पाइरहेका छन्। अब हेर्न बाँकी छ उनको यो सफलता श्रृङ्खला कति लामो समयसम्म कायम रहला। दर्शकवृन्द, तपाईँलाई चाहिँ के लाग्छ? आफूलाई लागेको कुरा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ है।